सामु लिएर आइसकेको छु भ्लग, त्यो पनि गाजाङ गुजुङ भ्लग जस्तो पाएँ त्यस्तै। पानी भरेर बोक्नु नसकेर यस्तो उधो मुन्टो लाएर झुन्डिँदो। वाउ, के भन्नुहुन्छ तपाईँहरूले यसलाई? के भन्नुहुन्छ? हामी त नस्पति भन्छौँ। पाक्दैछ। आगो भने यस्तो छ चालामा। यत्रो यत्रो छ तरकारीहरू, किन चिन्ता गर्नु र म? ए अर्ग्यानिक मल यस्तो बगिरहेको छ। यस्ता कुखुराहरू यस्ता यस्ता हुन्। सेवा सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै आज चाहिँ फेरि अलिक दिनपछि म तपाईँहरूको सामु लिएर आइसकेको छु भ्लग, त्यो पनि गाजाङ गुजुङ भ्लग जस्तो पाएँ त्यस्तै भ्लग भन्दै आजको भिडियोलाई सुरु गरौँ। अनि म चाहिँ सुरु पनि गरिसकेँ। बिहानै जुरुक्कै उठ्ने बित्तिकै अनुहारै नधोइकन म चाहिँ भिडियोलाई सुरु गरेँ। अनि अहिलेसम्म चाहिँ पानी परिरहेको थियो क्या हाम्रोतिर चाहिँ। अनि म चाहिँ 7 बजीसम्म सुतेँ। पानी परेपछि त सुत्नै पर्यो नि त, उठेर पनि के गर्नु भनेर हो। अनि धेरै भयो भिडियो बनाउन छोडेको नि, भिडियो बनाउन नि आउँदैन। यहाँ गुलाबहरूले चाहिँ यहाँ पानी भरेर बोक्नु नसकेर यस्तो उधो मुन्टो लाएर झुन्डिँदो रहेछ क्या। यस्तो हुँदो रहेछ क्या, यस्तो कोलाले पनि पानी परेर बोक्नु नसकेर कस्तो बाजी झरो। यस्तो झन् यस्तो बोक्नु सक्दैन भनेर बाँस लगाइदिएको त त्यही बाँस पनि करक करक भयो। शुभ बिहानी है, शुभ बिहानी। धेरै भयो देखाउन छोडेको शुभ बिहानी तपाईँहरूलाई। यस्तै छ शुभ बिहानी। अब भने चाहिँ अनुहार धुनुपर्छ अनि त्यसपछि छुट्टै हुन्छ। अनुहार धोएर पनि मैले आगो फुकिसकेँ। होइन, यो चुलो कति कालो हो, हेर्नुहोस् त कति कालो हो। यस्तो सेतो हुनुपर्ने, ऊ यताको यति सेतो छ, यताको के भा। तर यस्तै हो, चुल्हा भनेको कालै हुनुपर्छ। अनि मैले आगो फुकेर पनि भाँडा बसाइदिएँ। यहाँनिर चाहिँ सुँगुरको लागि पानी तताउँदैछु। चाहिँ तातो पानीमा दिन्छु नि त चारो, अनि त्यही भएर। अनि यहाँ देख्न सक्नुहुन्छ, ओहो हो हो, वाउ। के भन्नुहुन्छ तपाईँहरूले यसलाई? के भन्नुहुन्छ? हामी त नस्पति भन्छौँ, वनस्पति, नस्पति। मलाई चाहिँ यो मेरो एकदमै फेभरेट हो। अनि चाहिँ मलाई चाहिँ नानाले पठाइदिनु भएको रहेछ। अनि म यस्तो खुसी भएँ, खानु पाउँदा यस्तो खुसी भएँ। Thank you so much मेरो नानालाई भन्न चाहन्छु। खासमा तासेर खानुपर्ने, तर पनि गुलियो। खाने? मेरो त दाँत दह्रो छ क्या। यस्तो मिठो, यस्तो मिठो। खाना पाक्यो, दाल पाक्दैछ। आगो भने यस्तो छ चालामाला, तर यस्तै आगोले भए पनि बल्छ। दुईजनाको लागि यत्रो कुकरमा दाल पाक्यो भनेपछि तपाईँहरू सोच्नुहोस् त के होला यसको राज। ओ my God. तरकारी के खाने त भन्दै म चाहिँ हिँडेँ। मेरो सानो अनि म मात्रै हो। अब सिट्ठी लाउने कुकरै त्यत्रो भएपछि केमा हाल्ने त दाल सिट्ठी भन्दै भन्दै म चाहिँ आइसकेँ करेलाको झ्यालमा। यसरी जताततै करेलाहरू टुलुङ टुलुङ झुन्डिरहेछ नि त। अनि यत्रो यत्रो छ तरकारीहरू, किन चिन्ता गर्नु र म? कस्तो दामी दामी फलेको। यसपालि चाहिँ यस्तो लगाइदिएको नि त यसलाई झ्याल। अनि यहाँ माथि सिमी छ क्या ऊ त्यहाँनिर। खासमा चाहिँ यो सिमीलाई लगाइदिएको झ्याल चाहिँ, तर करेला पनि ठ्याक्कै त्यही पोहोरको झरेर उम्रेर ठ्याक्कै त्यही चरो। यहाँनिर कुखुराको खोर माथि यस्तो यस्तो दामी भएको छ अहिले। कति धेरै भइसक्यो, तर यो अहिले चाहिँ खान मिल्दैन, किनभने गुलियो हुँदैन, खानुको नास मात्र हुन्छ नि त। अनि अब पछि हिउँदो पसेपछि घाम लागेपछि टन्नै गुलियो हुन्छ। अनि म फाइनली घर आइसकेँ। पुगिहाल्छ नि हामी दुईजनालाई। 1, 2, 3, 4, 5, 6, 7, 8वटा यतिले भए पुग्छ। अब म तरकारी पनि काट्नु पर्यो। खानासाना खाइसकेर पनि म चाहिँ आनन्दको आराम सास फेर्दै एकछिन बसिरहेको छु कुर्सीमा। अनि त्यसपछि चाहिँ म सोचिरहेको छु के गरौँ कसो गरौँ, बाटो देखाइदेऊ। म लागेँ अब गाउँतर्फ। यस्तो छ बाटो अहिले, बर्खा सिजन यस्तो छ होइन। अनि एकदम पानी पर्यो कि अहिले भर्खरै ठुलो पानी पर्यो, अनि त्यही भएर अहिले रोकिरहेको छ। त्यही भएर बाटो यस्तो चिसो छ। यो मैले सुँगुरको लागि रोपेको गाभाहरू। अनि म चाहिँ यहाँ गाउँतिर जाँदैछु एकछिन, तल्लो मेरो छिमेकी गाउँतर्फ म चाहिँ लागेँ। छिमेकीतर्फ जानुपर्यो। दिनमा एकचोटि चाहिँ म जहिले पनि जान्छु। म अलिकति माथिल्लो स्टेपमा छु नि त, अनि छिमेकीहरू तल्लो टोलमा छ, अनि यसो भेटघाट गर्नु पर्यो नि त। अर्ग्यानिक मल यस्तो बगिरहेको छ। यस्ता कुखुराहरू यस्ता यस्ता हुन्छ। बास्ना त कडा। छिमेकी टोलमा पुगे, छिमेकी टोलमा। जे जस्तो भए पनि छिमेकी टोलमा आउँदा चाहिँ वाउ हुन्छ, मलाई फ्रेस फिल हुन्छ मेरो छिमेकी गाउँघर। अनि आज चाहिँ मौसम यस्तो दामी भएको छ कि यस्तो दामी, म चाहिँ यही हेर्दै रमाइरहेको छु क्या। यही दृश्य हेर्न चाहिँ म चाहिँ अलिकति तल झरेको। अनि मलाई चाहिँ एकदम मन पर्यो। अनि म चाहिँ फिनिनिनिनिनि एक फन्को घुमेर चाहिँ अब जान्छु घर। म चाहिँ गाउँघर डुलेर पनि आइसक्यो फाइनली मेरो आफ्नै घरमा। गोलाघारीको बगैँचाको बिचमा मेरो एउटा घर छ, म चाहिँ त्यहीँनिर आइसकेँ। आजको भिडियो के कस्तो लाग्यो? मलाई लाग्छ एकदम राम्रो बेस्ट लाग्यो तपाईँहरूलाई भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई बाई।